छ हैन, डिजाइन छ, डिजाइन बने अनुसारको छैन बस पार्क
तुलसाको कुरा लिएर उहाँले
गर्नुहुन्न भने नगर्नुहोस्, के भयो त?
नगर्ने बकाइदा लुकेको दादागिरी गर्न आएको होइन क्या हामी, दादागिरी गर्न आएको होइन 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 हामी।
गर्नुहुन्न भने नगर्नु, होइन? गर्न आएको दादागिरी गर्न आएको? होइन, दादागिरी गर्न आएको तपाईँहरू, दादागिरी गर्न आएको? यो तपाईँहरूको तरिका? तपाईँहरू जानुहोस्, अड्डा अदालतमा जानुहोस्, लिखतमा आइसक्यो। तपाईँहरूको पर्सनल्ली कुरा सुन्नुपर्छ भने के छ? मैले लिखतमा आयो नि त, होइन?
होइन, लिखतमा त अब जग्गा धनी अरूहरू कसरी निक्ल्यो त हजुर? यो संरचना कसको जग्गामा संरचना? हजुरहरूले नगरपालिका जग्गा त होइन यो त, हाम्रो बडा बाउहरू बितेर गर्दा म
त्यो त तपाईँहरूको अड्डा अदालतमा जानु न भनेको, अझिराख्नु तपाईँहरूले नगर प्रमुखसँग बात मार्ने तरिका यही हो त, होइन त?
म त एउटा यो देखाएँ, तुलासाले पायो। होइन, म बाँचेको छु, म बाँचेको छुइनँ नि त।
ठिक छ त, ठिक छ, चित्त बुझाउँछ, बुझाउँछ।
होइन।
तपाईँहरूको यो तपाईँहरूको 20 वर्षदेखिको हो, बस पार्क जसरी पनि बनाउनु पर्छ।
त्यतिखेरदेखि दिएको थिएन, होइन दिएको थिएन त्यतिखेर, होइन दिएको थिएन,
त्यहाँनिर चाहिँ नि होइन 9-10 करोड पैसा खर्च भइसकेको छ, बस पार्क जसरी पनि बन्नुपर्छ।
अनि हामी त पुरै दिएर हामी चाहिँ कहाँ जानु भन्नु?
होइन दिएको थिएन त्यतिखेर।
हामीले पहिलादेखि नै दिएकै छैनौँ क्या तपाईँको क्षतिपूर्ति बिना हामीले कसरी दिने?
न्यायालयले
बस्ती अनि त्यही बस पार्क त्यही तपाईँलाई हामी हजुर त्यही त्यो तपाईँसँग हामी 5-6 पटक भइसक्यो आएको होइन।
सुन्दर बस्ती बस पार्क के को लागि? सुन्दर बस्ती
र त्यही
के गर्नुपर्ने भयो तपाईँहरूले?
त हामीले पटक पटक आयौँ अनि त्यसको अब सुनवाई तपाईँकोबाट कुनै हुन्छ नि कुनै प्रतिक्रिया केही पनि आएन कि होइन। त्यस पछाडि हामीले तपाईँलाई यहाँ आएर अब हुन्छ, अब हामीले एउटा निवेदन लेखेर आएको छौँ है, त्यो पढेर सुनाउँछु है।
के गर्नुपर्ने त सर्टमा भन्नु न, मैले बस पार्क बनाउनु कि नबनाउनु पर्ने भयो?
हजुर हुन्छ। श्री प्रमुखज्यू, धरान महानगरपालिका 1 नम्बर प्रदेश, नेपाल। विषय सत्य तथ्य छानबिन गरी पाऊ भन्ने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित तिनकुने सुन्दर बस्ती विकासको मल्टिपर्पज एरियामा निर्माणाधीन अवस्थामा रहेको नगर गौरव परियोजना स्मार्ट बस पार्कले विकास, पर्यटन र सुशासनको प्रत्याभूत गराउँदै जनमुखी स्थानीयता हामी सबैको पहुँचमा धरान उपमहानगरपालिका सार्थक साबित भएको र नागरिकसँग
नमस्ते, बसौँ।
अन्योन्याश्रित सम्बन्धलाई अझै प्रगाढ र अपनत्वको बोध गराएको हामीले महसुस गरेका छौँ। हामी सार्वभौम सम्पन्न धराने जनता स्थानीय सरकारसँग विकास सुशासनका निम्ति जस्तोसुकै परिस्थितिमा पनि तालमेल, समन्वय र सहकार्य गरी कार्य सम्पन्न गर्न एकबद्धता जनाउँदै आइरहेको सर्वविदितै छ। स्मार्ट बस पार्क 1 नम्बर प्रदेशकै नमुना बस पार्कका रूपमा शीघ्र निर्माण सम्पन्न भई सञ्चालन भएको हेर्न आतुर छौँ। विगतमा सो क्षेत्र आसपासका जग्गा धनीहरूको जग्गा जमिन हक भोग स्वामित्व तथा सट्टापट्टा प्रकरणमा असमझदारी तथा असन्तुष्टिका कारण सङ्घर्ष समिति गठन भई उक्त समितिद्वारा विरोध तथा अवरोध भए पश्चात धरान उपमहानगरपालिका र सङ्घर्ष समितिबीच पटक पटक बहस, छलफल र समन्वय गरी अन्ततः सङ्घर्ष समितिका अग्रपङ्क्तिका केही राजनैतिक पहुँच भएका जग्गा धनीहरूलाई मात्र समेटेर पूर्वग्राही रूपमा अदूरदर्शी, अपारदर्शी र अवैज्ञानिक ढङ्गले जथाभावी नयाँ जग्गा धनी प्रमाण पूर्जा वितरण गरी दीर्घकालीन समाधानलाई व्यवस्था गर्दै विभेद गरेकाले नेपाल संविधान 2072 को भाग 3 धारा 25 को उपधारा 2 र 3 विपरीत हामी जग्गा धनीहरूको मौलिक हक अन्तर्गत सम्पत्तिको हक समेत उल्लङ्घन गरी स्मार्ट बस पार्क क्षेत्रका हामी जग्गा धनीहरूलाई आर्थिक र मानसिक रूपमा पीडित बनाएको महसुस गरी मिति 2079 असार 11 गते पहल समिति गठन गरी मिति 2079 असार 22 गते बसेको यस पहल समितिको बैठकको निर्णयअनुसार तपसिलका मागहरू प्रस्तुत गरी धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण पत्र बुझाए तापनि उक्त विषयमा कुनै पनि सुनवाई तथा काम कारवाही नभएकोले यस समितिले पुनः मिति 2079 मङ्सिर 24 गते बैठक बसे सर्वसम्मत निर्णय भए अनुरूप सो विषयमा सत्य तथ्य छानबिन गरी हामी जग्गाधनीहरूको मागको सम्बोधन गरी दीर्घकालीन समाधान निकाल्न यो पत्र पेश गरेका छौँ। हाम्रो मागहरू तपसिलमा उल्लेख गरिएको छ। नम्बर 1, जग्गा धनीको श्रेष्ठतामा कायम रहेको जग्गा धनी दर्ता प्रमाण पूर्जामा उल्लेख भएको जग्गा नाप जाँच गराई सम्बन्धित जग्गा धनीलाई भोग अधिकार गराइयोस्। नम्बर 2, जग्गा सट्टापट्टा गर्दा वितरण गरिएको जग्गा नयाँ जग्गा धनी पूर्जा र जग्गा अन्य व्यक्तिको नाममा देखिएको र भोग चलन समेत गरिरहेको हुँदा नयाँ पूर्जा वितरणमा गम्भीर त्रुटि देखिएको छ। सोको तत्काल छानबिन गरी तत्काल समाधान गरियोस्। नम्बर 3, कथित जग्गा व्यापारीहरूले आफ्नो स्वामित्वको व्यक्तिगत जग्गालाई व्यावसायिक प्रयोजनका लागि आसपासका जग्गा धनीलाई बस पार्कभित्र जाने 20 फिटको बाटो हो भन्दै जग्गा खण्डीकरण गरी जथाभावी बाटो निकाल्दा एकै व्यक्तिको जग्गामा 3 वटासम्म बाटो गरी परी पीडित भएकोले तत्काल छानबिन गरियोस्। नम्बर 4, सबै जग्गा धनीहरूको जग्गा धनी प्रमाण पूर्जा र नक्साका आधारमा धरान उपमहानगरपालिकाको बस पार्कको क्षेत्रफल के कति हो छुट्याउनु पर्ने। यदि जग्गा सट्टापट्टा गर्नै पर्ने हो भने चलन चल्तीको मूल्याङ्कनका आधारमा मुआब्जा दिइयोस्। नम्बर 5, निर्माणाधीन स्मार्ट बस पार्क क्षेत्रका विवादित सम्पूर्ण जग्गा र जग्गा धनीहरूसँग तत्काल छलफल र समन्वय गरी जग्गा नापजाप गराउन फिल्डमा सम्बन्धित प्राविधिक खटाइयोस्। रुद्र राई, संयोजक। यहाँ चाहिँ हाम्रो माइन्ड टिमको पनि थियो।
हुन्छ, धन्यवाद।
हजुर,
हुन्छ, हस्, धन्यवाद। बस्नु। म अब के कुरा तपाईँहरूलाई गर्नु
15 दिनको अल्टिमेटम। अनि यो हजुर यहाँ भाइको चाहिँ 15 दिनको अल्टिमेटम आएरहेछ होइन? हजुर,
के गर्नु 15 दिनको अल्टिमेटम?
यो
15 दिनभित्र चाहिँ त्यहाँ माथिको त्यो संरचनाहरू अब बोटबिरुवाहरू हटाइयोस् भनेर होइन, कुनै पनि क्षतिपूर्तिहरू पनि अहिलेसम्म केही भएको छैन होइन।
घर चाहिँ होइन जग्गा चाहिँ हटाइयोस्।
बस्नु नि, बस्नु बस्नु, सबैजना बस्नु, सबैजना बस्नु। अब के बोल्नु, मैले सुरु गरेको होइन है, तैपनि अब यो कुर्सीमा बस्ने कोही न कोहीले त सुरु गर्यो होला विगतमा, त्यसले गर्दाखेरि अब मैले उत्तर दिन पर्ने नै हुन्छ त्यो नाताले, यो कुर्सीमा बसेको मान्छे भएको कारण। मैले के बुझेँ भन्दाखेरि चाहिँ अब तपाईँहरूको गुनासो पनि म बुझ्दछु होइन, तपाईँहरूको पिर मर्का अन्यायमा परेको एउटा आभासले आउनु भएको छ, त्यो पनि म बुझ्दछु। धरानलाई एउटा बस पार्क चाहिन्छ, यो सर्वविदितै छ, सबैले स्वीकारेको कुरा। त्यो बस पार्क कसरी बनाउने भन्ने बारेमा विगतमा अब धेरै वर्ष पहिला, लगभग 20 वर्ष 25 वर्ष पहिलाको कुरा हो यो। अब यसलाई कसरी के के गरेर के के गर्दैले भन्ने बारेमा अब धेरै लामो कहानीहरू होला। समग्रमा मैले बुझेको चाहिँ के छु भने यो बस पार्क बन्दाखेरि यो बस पार्कको विरुद्धमा एउटा सङ्घर्ष समिति खडा भएको थियो होइन, जसको संयोजक मैले जान्दाखेरि चाहिँ तुलसा गुरुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो हो, तुलसा गुरुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो। त्यो तुलसा गुरुङ भन्ने व्यक्तिले एउटा आन्दोलन गरिरहनुहुन्थ्यो, उहाँहरू मुद्दामा पनि पुग्नुभयो होला, के के हुनुभयो होइन। उहाँलाई मैले लिएर यहाँनिर उहाँलाई मैले सोधेँ, सोद्धाखेरि कस्तो कुरा रहेछ यो भन्दाखेरि चाहिँ बस पार्क बनाउने, तर बस पार्क कहाँ बनाउने होइन, कहाँ बनाउने त बस पार्क भन्दाखेरि अब विभिन्न इलाकाहरूमा हेर्दा हेर्दै अवलोकन गर्दा गर्दै पछि चाहिँ त्यहाँनिर बनाउनुपर्छ भन्ने त्यतिखेरको नेतृत्वले निर्णय गर्यो। कसरी बनाउने त भन्दाखेरि सबैको जग्गा तान्ने, ल्यान्ड पुलिङ गर्ने, अलिअलि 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 सबैबाट सबैलाई योगदान गर्न लाउने, अनि त्यस पछाडि निस्केको जग्गामा चाहिँ बस पार्क बनाउने भन्ने खालको प्लान भएको रहेछ भन्ने मैले बुझेँ। अनि त्यसो हुँदा कसैको धेरै पर्यो कसैको थोरै पर्यो भनेर विभिन्न आन्दोलन भयो, चरणबद्ध तरिकाले मुद्दा माथि चाहिँ नि अड्डा अदालतसम्म पनि पुग्यो भन्ने मैले बुझेको छु। त्यो सङ्घर्ष समिति अहिले कहाँ छ है? त्यो सङ्घर्ष समितिसँग नगरपालिकाले एउटा सहमति या सम्झौता के अब उहाँहरूले गर्नुभयो, त्यस पछाडि उहाँहरूले हुन्छ हामी बनाउन दिन्छौँ भनेर गो हेड भन्नुभयो। ग्रिन सिग्नल दिइसकेपछि बस पार्क बन्न सुरु गर्यो। अनि बस पार्क बन्न सुरु गरिसकेपछि फेरि त्यहाँनिर तपाईँहरू जो जति आउनु भएको छ अहिले, तपाईँहरूको चाहिँ के हो त भन्दाखेरि त्यहाँनिर पहिला चाहिँ सहभागिता थिएन होइन त्यो सङ्घर्ष समिति त्यो आन्दोलनमा, पछिबाट चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ तपाईँको आवाज उठ्यो, उहाँहरू चुप लाग्नुभयो, तपाईँहरू फेरि उठ्नुभयो है।
होइन, त्यस्तो होइन सर।
होइन, एकछिन मैले बोलिसक्नु पऱ्यो है, मैले बुझेको इन्फर्मेसन त्यो हो। अब तपाईँहरूको वकालत कहाँ हो के हो त्यो त मैले अब यो लेखेरै आएको छ नि, तपाईँहरू बोलिराख्ने आवश्यकै छैन, लिखतमै आएको आयो, तपाईँ यो साइन गरेर ल्याउनु भएको छ होइन। मैले के बुझेको छु भन्ने कुरा मैले राखेको क्या है। अनि त्यसो भन्दाखेरि चाहिँ त्यो भयो। अब तपाईँहरू त्यतिखेर के थिएछ भन्दाखेरि सुन्नु है दिदी ल, तपाईँहरूले भन्ने त्यो लिखतमै भन्नुभएको छ, लिखतमा भन्नुभएको छ है तपाईँहरूले भन्ने, मैले अब यसको उत्तर दिँदैछु, त्यो कुरा सुनेर जाने होला नि त तपाईँहरू होइन। अनि तपाईँहरू चाहिँ त्यतिखेर युकेमा हुनुहुन्थ्यो, कोही कोही हङकङमा हुनुहुन्थ्यो, कोही केमा हुनुहुन्थ्यो, त्यतिखेर तपाईँले वास्ता गर्नु भएन होइन। तुलसाजीको मैले भर्सन भन्दैछु है, उहाँले तपाईँहरूले वास्ता गर्नु भएन। उहाँहरू कति वर्ष 15-20 वर्ष उहाँहरू झगडा गर्नुभयो, लड्नुभयो, के के गर्नुभयो होइन, आन्दोलन भयो, तपाईँहरूले चुप लागेर बस्नुभयो। जब उहाँहरूले चाहिँ नि सङ्घर्ष समितिमा होइन र नगरपालिका बिचमा चाहिँ एउटा चाहिँ नि वार्ता भयो, विभिन्न चरणमा वार्ता भएर चाहिँ सहमति के भएछ भने अब बन्न दिने भनेर जब चाहिँ त्यहाँनिर अब करोडौँ रुपियाँ खर्च भइसक्यो, अनि अहिले आएर चाहिँ फेरि अर्को सङ्घर्ष समिति आयो है। अब के भन्ने मैले, म तपाईँहरूलाई एउटा अनुरोध के गर्छु भने बस पार्क बन्दैछ, सबैले बन्न दिउँ होइन। यो एउटा गौरवको, नगर गौरवको चाहिँ आयोजना पनि हो। अहिले बस पार्क भानुचोकमा हेऱ्यौँ भने काली लाग्दो छ है, मन्द्रुन छ, त्यहाँ आत्तिन्छ। त्यस्तो बस पार्कमा हामी बसिरहेका छौँ। एउटा राम्रो बस पार्क बन्छ भने त्यसलाई बन्न दिउँ। त्यसको लागि केही तपाईँहरूले चाहिँ नि योगदान गर्नुपर्ने म देख्छु। उहाँहरूले पनि त्यही भन्नुभएको छ, हामीले पनि योगदान दियौँ होइन, केही जग्गा हाम्रो पनि छोड्यौँ, उहाँहरूले पनि अब छोड्नुपर्छ भन्ने नै माग आएको छ। र म चाहिँ आग्रह के त्यही गर्छु तपाईँहरूलाई, तपाईँहरूले पनि आफ्नो आफ्नो तर्फबाट चाहिँ नि केही त्याग गर्नुहोस्। त्याग नगरिकन चाहिँ त्यो बस पार्क जुन किसिमले बन्न खोजेको त्यसरी बन्दैन जस्तो मलाई लागिरहेको छ।
होइन सर, मेरो त अनि पुरै जग्गा जाँदैछ त, कसरी योगदान हुन्छ त्यहाँबाट?
अब त्यो
त्यो त मिल्दै मिल्दैन नि त्यो त तपाईँको।
बारेमा यहाँ लेखेर दिनुभयो।
योगदान भनेको त तपाईँको अलिकति पो 500 दूर अथवा 1000 दूर हुन्छ।
होइन, यसो गरौँ न एकछिन है।
त्यो बारेमा चाहिँ यस्तो छ दिदी, म अरू कुरा सुन्दिनँ, यहाँहरूलाई मैले बिदा दिइहालेँ है।
होइन, तपाईँले नसुन्नु होइन, तपाईँले
अड्डा अदालतमा तपाईँहरू जानुहोस्, अड्डा अदालतमा जानुहोस् है, अड्डा अदालतमा जानुहोस्, अड्डा अदालतमा जानुहोस्,
नसुनेर कसले सुन्छ? होइन होइन,
बिचमा छ भने उसले सबै छोड्ने कुरा त भएन नि त।
कहाँ जानु पर्यो यो लिखतमा आयो त,
लिखतमा होइन, तपाईँको उहाँ विदेश हुँदाखेरि उहाँको विदेशको
त्यो व्यक्तिगतको समस्या छ नि त, हेर्नुहोस् न।
लिखतमा आयो त नि,
पासपोर्ट छ, उहाँ जानुभयो, हस्पिटलको सबै कुरा छ यहाँनिर।
तपाईँले हङकङ कता कता गयो वर्ष आनन्दले हो त। म
उसले त
लिखतमा तपाईँहरूको कुरा आइसक्यो होइन, लिखतमा आयो, मैले लिखतमा
होइन, सबैलाई दिएको
यता सुन्नुहोस्, तपाईँलाई बकाइदा हामी प्रमाणसहित
हेरेको। अब
साइडमा मुआब्जा पायो नि त हजुर, उसले त साइडमा लगेकोसम्म उसले पायो,
दिउँ। म चाहिँ म बाहिर गएको थिएँ, मेरो शरीरको ट्रिटमेन्ट गराउनु।
दिदी, यो नक्सा दिनुहोस् न।
मेरो हेर्नुहोस् यहाँ यो
त्यो
यो
मेरो
नगर्नुहोस् न,
पहिलादेखिको सर, यहाँ हेर्नुहोस् ल, सुन्दर बस्तीको नक्सा यहाँनिर छ।
बकाइदा मेरो यहाँ कति वर्ष मेरो
यो चाहिँ तपाईँको यहाँनिर यहाँ नगरपालिकाको
हुनु होइन।
उहाँ जानुभयो, उहाँको प्रमाण चाहिँ उहाँ हुनुहुन्छ।
ठुल्ठुलो कर्मचारीदेखि पिउनसम्मको उनीहरूले यो बसपार्क वरिपरि जग्गा यो कसरी लियो, यो बारे तपाईँहरूले छानबिन गर्नुपर्ने, यसरी
यो उहाँहरूको कुरा सुनेर हाम्रो
यसको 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 यस्तो छ,
भनेर हुँदैन नि तपाईँले।
यो फेरि यता सुन्नुहोस् है हजुरहरूले, 21 जना चाहिँ
यसको बारेमा पनि मैले बुझेको छु होइन, अरू बारेमा पनि म बुझ्छु। तपाईँहरूको जति पनि कुरा छ यो लिखतमा आइसक्यो होइन, र मैले अरू बहस सुन्न आवश्यक छैन है।
हाम्रो व्यक्तिगत आयो, व्यक्तिगत आएको छैन। म त यी हस्पिटल ट्रिटमेन्ट, म त मेरो त यहाँ डकुमेन्टहरू मेरो
उहाँको त हस्पिटलमा भएको सबै प्रमाण लिएर आउनुभयो
अनि हाम्रो झन्
सबै छ,
व्यक्तिगत
15 दिनको अल्टिमेटम चाहिँ के
हेर्नुहोस्।
सबै व्यक्तिको कुरा कसरी सुन्ने
भयो त त्यहाँ नि?
हामीले तपाईँले नसुन्ने कसले सुन्छ भन्नुहोस् त?
भित्र जग्गा धनी चाहिँ भित्रभित्र
मैले कसरी सुन्ने सबै व्यक्तिको
अन्त भित्र
मेरो
तपाईँ बहस सुन्ने त यहाँ आयो त,
जग्गा धनी जग्गा धनी
मेरो यहाँ हेर्नुहोस्, होइन होइन, तपाईँले त्यसो
यहाँ आयो त नि, यहाँ आयो त, यहाँ
होइन, तपाईँले सुन्नु
मात्रै नगर्नुहोस् न, म
आयो,
पर्यो नि त, यस्तो मात्र भनेर
देख्छु।
यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, म सुन्दिनँ,
हुँदैन, सबैको कुरा सुन्नु पर्यो।
सबैको सुन्नुपर्छ तपाईँले नि हिजो पनि भन्नुभयो नि मलाई, हिजो पनि हामी जनताले
सबैको चाहिँ म सुन्दिनँ होइन। यो आयो यहाँ तपाईँहरूको लिखतमा आयो, अब लिखतमा आयो, लिखतमा
होइन, मतलब तपाईँले कन्टिन्यू भन्नुभयो
होइन होइन, सुन्नुहोस् न, म मेरो समस्या
आयो, लिखतमा आयो, लिखतमा आयो है। यो
कहिले हेर्नुहुन्छ यो बारे, कहिले हेर्नुहुन्छ तपाईँले?
यहाँ हेर्नुहोस्, म त हस्पिटलमा 6-7 वर्ष म त मरेको मान्छे बाँचेर आएको। मेरो आउँदाखेरि मेरो त्यो जग्गा सबै चिर्रा पुरा गरेको थियो।
तपाईँहरूको कुरा मैले सुनेँ, तपाईँहरूको कुरा मैले सुनेँ,
म आएर चाहिँ मेरो फेरि त्यहाँ बार राउन्ड म सकिसकेँ, बार राउन्ड जाँदाखेरि खगेन्द्र खतिवडाले मलाई आएर
अरू जग्गा धनी
पाले पालो पाले पालो
तपाईँहरूको कुरा
कसरी त धनी मुद्दा पायो
यहाँ हेर्नुपर्छ नि त उहाँले, अनि म हेर्दिनँ
हल्ला भयो।
तपाईँले हेर्नु माग्नु हुँदैन
भन्छ त।
कुरा सुनेँ मैले।
त, यो त के हो?
हेलो
उहाँले मुआब्जा साइडमा पायो,
पाले पालो बोल्नु न,
ए सर,
उसले त ऊ त निक्ल्यो।
पाले पालो।
तपाईँको कुरा तपाईँले यसरी जवाब दिएर मलाई सुन्नु के अरे
झन् अब मेन त हाम्रो 15 दिनको मात्रै छ होला।
होइन, अब तपाईँलाई यसरी होइन, हामीले प्रमाण निकाल्यौँ, अनि प्रमाण निकालेपछि तपाईँ नहेर्ने भनेर
हेराउने हो?
योगदान दिने भन्ने कुरा त
हुन्छ? हेर्नुहोस् त,
हेर्दिनँ म।
हामीले दिएर दिउँ।
तपाईँले त मलाई इजाफा गरेर लिखतमा आयो भने तपाईँले केमा गरेर हुन्छ?
यहाँ आयो त लिखतमा, लिखतमा आयो, हेर्ने ठाउँमा हेरौँला न, हेर्ने ठाउँमा हेरौँला न, हेर्ने ठाउँमा हेरौँला,
कहिले हेर्नुहुन्छ भन्नुहोस् न? यसको
तपाईँले अब हामीलाई
अड्डा
अल्टिमेटम हेर्नु पऱ्यो नि त।
पढ्ने
अदालतमा हेर्ने हो, अदालतमा हेर्छु, अदालतमा
अब उहाँको किन उहाँको हटाउनु पऱ्यो, उहाँको किन हटाउनु पर्दैन?
तपाईँले हामीलाई 15 दिनको अल्टिमेटम दिइराख्नु 15 दिनमा चाहिँ के गरेर हटाउनु
होइन।
सुन्नुहोस्,
तपाईँको कुरा अब चित्त बुझ्दैन भने अड्डा अदालतमा जानुहोस् न। के म न्यायाधीश हो र
21 जना के
किन भने तपाईँहरूले वास्तै
मैले तपाईँहरूको छैन फैसला
होइन
हामीलाई
गर्नुपर्ने यहाँ?
बोल्नुपर्छ।
होइन, तपाईँले फसाएको होइन, तपाईँले त हेरिदिनु पऱ्यो नि त यो बारे।
मैले न्यायाधीश हो र मैले चाहिँ तपाईँको यहाँनिर के अरे यसो गर्नु उसो गर्नु भन्नुपर्ने?
न्यायाधीश तपाईँलाई कसले न्यायाधीश भन्यो? तपाईँले त यो बारे तपाईँ नगरपालिकाको प्रमुख भएपछि तपाईँको कर्मचारी यहाँनिर कर्मचारीको मिलेमतो छ, अब उहाँ कर्मचारीले छानबिन त पनि गरिदिनु पऱ्यो नि त, अनि कहिले हेर्नुहुन्छ त्यो भन्नुहोस् न तपाईँले, कहिले हेर्नुहुन्छ?
होइन। तपाईँहरूले भन्ने कुरा लिखतमा आइसक्यो, लिखतमा तपाईँको कुरा लिखतमा आइसक्यो, लिखतमा आयो है, लिखतमा आयो, हेर्छु म है, समय भएपछि हेर्छु, समय भएपछि हेर्छु।
होइन, त्यो तपाईँले दिनु पऱ्यो, यो वर्षपछि होइन क्या सर।
के हो यो?
मेरो यो हस्पिटलको मेरो डकुमेन्ट है सबै।
यो हजुर संरचना भन्ने चाहिँ के अर्थमा लाउनु भएको
मेरो प्रमाण त कहाँ हङकङ गए तुलसा
यो भन्नाले किन गर्नुभयो यो निवेदन, किन पठाउनु भयो तपाईँले?
यो संरचना चाहिँ के को कसको संरचना?
के अरे
निवेदन किन कसरी पठाउनु भयो, के को आधारमा पठाउनु भयो?
यो संरचना भन्नाले हजुरहरूको त होइन होला,
तुलसाको कुरा लिएर उहाँले बोल्नुभयो हो, तर
अब यस्तो छ, डिजाइन
ओइलिने जग्गा त होइन हजुर।
हाम्रो पीडितको बोल्नु भएन।
छ होइन, डिजाइन छ, डिजाइन बने अनुसारको छैन बस पार्क बन्न दिनु।
तुलसाको कुरा लिएर उहाँले बोल्नुभयो, तर
के भयो त?
हामी
नगर्नु, गर्नुहुन्न भने नगर्नु, होइन?
यहाँ त मेरो बकाइदा युकेको मेरो डकुमेन्ट छ यहाँ।
गर्नु भनेको नगर्नु, गर्नुहुन्छ भने गर्नुहोस्। के
तपाईँहरूको सबै डकुमेन्ट छ, हेर्नुहोस्।
बनाउनुहोस् त्यो कुरा। धरानीले बनाउँछ भने किनेर बनाउँछ त्यो हामी एग्री छौँ नि त।
यहाँ आएर मेरो जमिनलाई बारम्बार मलाई रोकेको छ, मलाई प्रहरी लिएर मलाई
यो तपाईँहरूको शैली भएन। ए सर, यो तपाईँको शैली भएन।
तपाईँले पनि यसरी गर्नु भएन, तपाईँको पनि सही भएन भने हामी यस्तो होइन क्या, दादागिरी गर्न आएको होइन क्या हामी, दादागिरी गर्न आएको होइन हामी, दादागिरी गर्न आएको होइन हामी, दादागिरी गर्न आएको होइन हामी,
यो शैली भएन। के गर्न आएको? दादागिरी गर्न आएको? होइन, दादागिरी गर्न आएको तपाईँहरू? दादागिरी गर्न आएको?
सिचुएसन
दादागिरी गर्न आएको होइन हामी, दादागिरी गर्न आएको होइन हामी।
यो हो तपाईँहरूको यो हो तरिका। तपाईँहरू जानुहोस्, अड्डा अदालतमा जानुहोस्, लिखतमा आइसक्यो। तपाईँहरूको पर्सनल्ली कुरा सुन्नुपर्छ भन्ने के छ? मैले लिखतमा आयो नि त, होइन?
होइन, लिखतमा त अब जग्गा धनी अरू कसरी निक्ल्यो त हजुर? यो संरचना कसको जग्गामा संरचना? हजुरहरूले नगरपालिका जग्गा त
यो त हाम्रो
त्यो त तपाईँहरूको अड्डा अदालतमा जानु न भनेको, अड्डा अदालतमा जानुहोस्, होइन?
होइन यो त। हाम्रो बडा बाउहरू बितेर गएको बुढा होइन, अटाएर कसरी बन्यो त त्यो यो संरचना के को हटाउने हामी दिन्छौँ त।
छँदैछ त सबै कुरा त, यो त होइन। नगरपालिकाको तपाईँलाई होइन व्यवहार मन परेन भने तपाईँहरू अड्डा अदालतमा जानुहोस्, होइन?
होइन हजुर, यो हजुरले हामी दिन्छौँ एग्री छौँ, तर जग्गा अब धन धराने दिन्छ
के के गर्नुहुन्छ गर्नुहोस्, होइन?
एकछिन एउटा सर
भने लगानी गरेर किनेर बनाओस् न त, हामी तर बाउ पुर्खाले
हुँदैन त्यसरी। तपाईँहरूले योगदान गर्नुपर्छ। अब तपाईँहरूको
योगदान गर्नु सबैले घरे त दिने
सुन्नु, खुकुरीको धारमा
तपाईँहरूले हेर्नुहोस्,
गर्ने त होइन नि त
किनेको
तपाईँहरूले
नि हौ।
जग्गा, खुकुरीको धारमा लडेर किनेको जग्गा त्यतिकै दिनु।
निर्णय गरेको उसको आएको छ। ल तपाईँहरू जानुहोस्, ल मैले बिदा दिएँ, जानुहोस् तपाईँहरू जानुहोस्।
मलाई एउटा सुन्नु, बुढो मान्छे यो सुन्नुहोस्।
तपाईँहरूसँग अब हाम्रो के अरे छलफल हुँदैन अब, है।
एउटा यो उसले भन्यो होइन, तुलासाले शरणबहादुर लिम्बू होइन, सङ्घर्ष समिति मलाई चाहिँ
उसलाई त साइडमा पाएको छ नि अहिले बनाउने, तुलासा गुरुङलाई भेटौँ न त।
तपाईँहरू छलफल गर्न आउनुभएको होइन, मलाई थाहा छ।
किन दिएन होइन?
तपाईँहरू छलफल गर्न आउनुभएको होइन, होइन?
उहाँलाई त साइडमा जग्गा पाइरहेको
तपाईँले त अनि हामीलाई चित्तै बुझाउनु हुन्न त मेयर बाबु,
तपाईँहरू छलफल गर्न आउनुभएको होइन रहेछ त, मैले बुझेँ।
छलफल गरेको कुनै नतिजा हुनु पर्छ नि त, नतिजा हुनु पर्छ नि त नतिजा।
चित्त बुझाउनु सक्दिनँ म यो विषयमा त नि, यो विषयमा त अदालतले
मेरो डकुमेन्ट हेर्नुहोस् त।
हुने हो त होइन, तुलासालाई भेटौँ न त।
तपाईँहरूलाई चित्त बुझाउँछ, हामीले सक्दैनौँ, होइन?
उहाँको कुरा उहाँले भन्नु भएन,
तपाईँहरू पहिला चाहिँ नआउने, होइन?
तुलासाको विषय लिएर उहाँले बोल्नुभयो नि त,
पहिला चाहिँ तपाईँहरू नआउने।
हामी पहिलादेखि नै आइरहेको थियौँ हौ,
भएन
लु
हामी पहिलादेखि नै आइरहेको थियौँ
त।
जानुहोस् तपाईँहरू, जानुहोस्, ढोका खुल्ला छ।
क्या,
तुलासाको कुरा सुन्नुभयो त, सुन्नु भएन त तपाईँले।
तपाईँलाई थाहा छ सर, म त थिएँ नि, बुढो मान्छे तुला सर साथमा थिएँ, तर मलाई चाहिँ किन छुट्यायो जस्तो मात्रै के
हामी पहिलादेखि नै आइरहेको थियौँ, अहिले आएर
त्यो त उसलाई सोध्नु न, त्यो त उसलाई सोध्नु, उसलाई सोध्नु तपाईँहरूले, मलाई किन सोध्नु,
होइन? हो, उहाँलाई कारण पछि तपाईँसँग
अनि तपाईँले भनेपछि हामीले त्यसैले मान्नुपर्ने।
होइन? मलाई किन सोध्नुहुन्छ?
हाम्रो प्यार हो होइन।
हामी
मैले भनेको मान्नुपर्छ भन्ने के छ? अदालतमा जानुहोस् र मुद्दा लाउनुहोस्, होइन?
त एउटा हाम्रो
अनि एउटा कुरो
तरिका त त्यो होला नि त, होइन र?
हाम्रै नगरको गाउँको
मुद्दामा जानुहोस् तपाईँहरू। अब नगरको योजना मन परेन, तपाईँहरूलाई अन्याय गर्यो, होइन, हामीले सुनेनौँ भन्ने लाग्छ भने है,
हामी अन्याय भयो, अन्यथा भयो
यो एक आधजना दलालीले चाहिँ हाम्रो जमिन यहाँ हडपेको छ, यसको विषय लिएर आएको
तपाईँहरूको त सुन्नु दिदी नि, ए दिदी, ए
पहिलो कुरा
हामी।
दिदी, ए दिदी, यो भनेको तपाईँहरूले बुझाएको पत्र होइन अहिले मलाई?
के, त्यहाँ जग्गा धनी अरू अरू कसरी निक्ल्यो त? जग्गा होइन, धनी पूर्जा अरू कसरी निक्ल्यो त्यो जग्गामा? जसले हाम्रो बाबुबाजेले बेचेको छैन भने होइन, जग्गा धनी अरू कसरी निक्ल्यो त हजुर
त्यसको लागि त तपाईँले मुद्दा लाउनु भन्दैछ त, मैले मुद्दामा जानु, मुद्दामा जानु।
त्यो तपाईँले आज भन्नुभयो नि त,
त्यसमा, त्यो
हाम्रो
अगाडि
एरियामा त्यो कुरा
जग्गा चाहिँ
भन्नुभएन नि
हामीलाई भन्नुहोस् न।
अर्को चाहिँ को
त, तपाईँले अगाडि भन्नुभएको
जग्गा धनी
यो अर्का धनी आएको छ।
त्यस्तो नि मुद्दा लाउने हो कि के लाउने हो, उहाँले आज भन्नुभयो नि त।
लिने दिने गरेर थिए हुन्छ, तर जग्गा धनी पूर्जा अरू जग्गा धनी कसरी निक्ल्यो त त्यो बिचमा?
तपाईँहरूको सबै कुराको छिनोफानो आज हुँदैन, मैले तपाईँहरूको छिनोफानो गर्ने होइन।
होइन, जग्गा धनी कसरी निक्ल्यो त?
छैन भन्छ तपाईँले
सर्वोच्च अदालतको न्यायाधीश होइन म।
होइन,
एउटा एकछिन बोलौँ।
बोल्नुहोस्, तपाईँले
तपाईँहरूले यो पत्र बुझाएको होइन?
हजुर
यो पत्रमा भनेको होला नि त तपाईँहरूको गुनासो कि छैन? कि एक्लैले एकजनाले मात्रै लेखेर लिएको हो?
लेखेको छ सबैको हजुर, सबैले हो।
हो भनिसकेपछि मैले यहाँनिर लिखतमा पाइहालेँ त किन मुखले बोलिराख्ने?
होइन,
लिखतमा पाएँ त तपाईँहरूको असहमति छ, तपाईँहरूको असहमति छ, होइन?
डोनेट गर्ने हाम्रो सबै घरै जाँदैछ भने कसरी डोनेट गर्ने?
सो तपाईँहरूको असहमति छ भन्ने कुरा त यहीँ छ लिखतमा, लिखतमा
त्यो पत्र त तपाईँलाई हामीले बारम्बार दिइरहेको थियौँ नि त, पहिला
पहिला पनि दिएको रहेछ हजुर।
यहीँ छ त।
पनि दिएको त पत्र त नि,
हो, तपाईँहरूको
जग्गा
यही भएन नि त।
असहमति छ, होइन?
हेर्नु न, जग्गा नभएको मान्छे त एक्काजनाको धनी पुर्जा
तपाईँलाई हामीले नि होइन पत्र पहिला
हाम्रो
आएको छ यहाँ।
पनि दिएको हो नि त होइन,
तिलमालको मुआब्जा
यो विषय भनेको के
त्यही
बनाइदिनुहोस्
बहिनी?
जग्गा नभएको मान्छेको
फेरि
तुलसा गुरुङले, हाम्रो
ए
एक्काजनाको
आएको क्या
दिदी, ए दिदी, ए दिदी, ए दिदी, ए सर यता सुन्नुहोस्, यता सुन्नुहोस्।
तुलसाले साइडमा पायो, हामीलाई त्यही बनाइदिनुहोस्, हामी छोडिदिन्छौँ होइन सर। हजुर,
तपाईँहरूको यो समस्या अहिलेको समस्या हो होइन?
यो पहिल्यैदेखि थिएन सर, हाम्रो बडा बितेर जानु भएन, उहाँको पालादेखि नदिने भइरहेको थियो।
एकछिन, एकछिन न, एकछिन न। तपाईँहरूको यो बस पार्कको कुरा भनेको छैन 20 वर्ष पहिलादेखि आइराखेको
त्यो त पहिल्यैदेखि हामीलाई पनि थाहा छ हजुर,
त्यो त
होइन त?
पहिल्यैदेखि हामीलाई थाहा छ।
हामीलाई थाहा छैन नि त,
हो,
हो,
हामीलाई थाहा छैन
20 वर्ष
कुरा त हो,
अहिलेसम्म,
पहिलादेखि आइराखेको छ नि त, होइन?
हामीलाई थाहा छैन।
यो त नयाँ कुरा त होइन, नयाँ कुरा त होइन।
हो सुन्नुहोस् है त, त्यो कुरा आयो, तर बडाहरूले धनी
होइन, हामीलाई जानकारी छैन नि त बाबु।
तपाईँहरूले लेखेर मलाई दिनुभयो, मैले बोध गरेँ।
सुन्नु सुन्नु, त्यो मैले माने कि हजुरको, तर त्यही समयदेखि हाम्रो बडाहरूको धनी पूर्जा दिनुहोस् भनेर यहाँबाट लग्यो, तर मालपोत किन तिर्नु दिनु भएन?
अब के गर्ने, बाँध्नु आएको तपाईँहरू?
अहिले जग्गा धनी अरू अरू छ, त्यो कसरी निक्ल्यो त?
अब
हाम्रो जग्गामा अरूको नाम छ क्या,
भित्रीभित्री कसरी जग्गा धनी निक्ल्यो?
मेरो 2 कट्ठा 2 धुरमा
यो राजनीति पार्टी भित्र हामी पनि
सबै
12.25
हो कि
जो जसले
इन्च हडपेको छ, हेर्नुहोस् है।
क्या
सुन्नु सुन्नु
जग्गा धनी अरू कसरी निक्ल्यो त?
के अरे नगर
सुन्नु न, जसको यहाँ सुन्नु,
त्यो निर्णय दिनुहोस् हजुर। अब बितेर गयो त्यो कुरा हजुर हुनुहुन्छ, हजुरले समाधान गर्नु पर्यो।
मैले मिलाउनु मेरो अधिकार छैन, जग्गा बारेमा मैले निर्णय गर्ने हो र?
त्यही आधारमा त हाम्रो जग्गा जाँदैछ। यो संरचना भन्नुहुन्छ हजुरहरूले रोकेको संरचना है, हाम्रो बाउ बडाले खुकुरीको धारमा किनेको नि त हजुर।
मेरो निर्णय हो र? मेरो निर्णय हो र यो मेरो निर्णय होइन, मेरो निर्णय होइन। मैले तपाईँको छैन, हजुर त्यो सक्दिनँ।
हजुर जस्तो हामी त्यो हटाउनु होइन, त्यही त हामी नदिने होइन, बस पार्क बनाउनु हामी रोकटोक कुनै छैन, तर हामीलाई मुआब्जा दिनुहोस्।
तपाईँहरू जानुहोस् अब, भयो, ढोका खुल्ला छ, अब छलफलमा बस।
चल्यो
हाम्रो
होइन होइन,
त्यो तुलासा गुरुङको कुरा गर्नुभयो नि हजुर, तुलासा गुरुङको बिचमा थियो जग्गा होइन, उसलाई साइडमा जग्गा दिनुभयो, साइडमा निक्लिएर गयो ऊ फुत्त, अगर उसको दुई ढोक उसलाई मुआब्जा अर्को
तपाईँहरूले बस पार्क बनाउनु दिने भए त यस्तो गर्नुहुन्छ त? किन गयो त? उसलाई गएर भन्नु न
उनीहरूलाई मिलाउनु भयो नि त, पायो नि त उसले भित्रभित्र।
पायो, उसको जाओस् त अनि भन्नुहोस् त त्यो तुलासा गुरुङले उसलाई त पायो नि त मुआब्जा,
भनेपछि
उसको पाए त हाम्रो त हाम्रो खोज्नु
अनि ऊ पछि पर्छ।
उसले
हाम्रो त उसले त पाएर गयो नि त,
पऱ्यो नि त, हामीले त हाम्रो खोज्नु पऱ्यो
ल
अहिले फेरि
नि त।
तपाईँहरू जानुहोस् न, अब जानुहोस् ए भाइ
भने त 8 धुर्ती 5 4 दिन कुन आधारमा दिए?
होइन, यस्तो नि सर, हाम्रो 15 दिनपछि के गर्नुपर्ने
बाटो देखाइदिनु उहाँहरूलाई,
त्यो हुँदैन हजुर। अब
हामीले चाहिँ?
बाटो देखाइदियो।
यो कुरा चाहिँ अब
हाँ सर,
अब हेर्नुहोस्, तपाईँले हङकङ कता कता गयो भने
तपाईँहरू जानुहोस्, हुँदैन।
हाँ सर,
खुलासाको कुरा ल्याउनु
के
हामीले त्यो चाहिँ हाम्रो
कि म त यो हस्पिटल
खुलासा त साइडमा
15 दिनमा के गर्नुपर्ने
म सक्दिनँ
दिइपर्ने
हामीले?
तपाईँहरूको कुरा म सुन्दिनँ।
लकमेन मेरो हस्पिटल
उसलाई जग्गा साइडमा पायो, उसले उसलाई चाहिँ साइडमा बसेर हेर्छ, उसले
त्यो सुन्ने होइन, त्यो त अदालतमा सुनाउन आउँछ, हुँदैन।
होइन सर, सुन्नु न, हामीले त्यो 15 दिनको अल्टिमेटम आएको पत्रपछि के गर्नुपर्ने भन्नु न त।
माथिबाट हेर्छ, ऊ त पन्छीको उसलाई त के मतलब छ त?
कसको
हाम्रो जग्गामा तपाईँहरूले पठाउनु भएको छ नि त, 15 दिनमा तपाईँहरूले आफ्नो उयो हटाइहाल्नु, बाली बेराहरू हटाउनु भनेर
खुलासा कुरो त अटोमेटिक हट्दैन हजुर, 15 दिनमा
अब
भन्नुभएको छ।
भन्नुहुन्छ
हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको विचार
भोलि चाहिँ हामीले के गर्नु?
हजुर,
त्यो त हामी हट्दैन नि,
हो होइन, हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको
हट्नु नै हजुर।
हाम्रो आफ्नो जग्गा
विचार हो।
अब हामीले अहिले ओइलिने जग्गा त होइन नि
हो,
अब हो
त हजुर, त्यो हाम्रो
हाम्रो बाबा आमाहरूले
त्यसो भने तपाईँहरूले स्टे
बाबाले कहिलेदेखि
किनेर बस्नु भएको जग्गा
अर्डर जारी
किनेको होइन हजुर, त्यो
हो नि त।
गर्नुपर्छ होला होइन,
ओइलिने जग्गा त होइन,
त्यो तपाईँको मार्फत आएको हो नि त,
नियम कानुन त होला नि त होइन र?
नियम कानुन होइन
नियम कानुन त होला।
त्यही भएर त हामी तपाईँकोबाट आएको त।
उनीहरूले पत्र दिनुहुन्छ घरि के को आधारमा दिँदै हुन्छ त्यसो भए?
पत्र चाहिँ के को आधारमा
के कारणले पत्र
अन्त त्यो
के को आधारमा, अब के को आधारमा दिने त?
दिँदै हुन्छ त्यो चाहिँ बुझाउनु
अब योजना अगाडि बढ्यो
तपाईँलाई हरेक कुरा
योजना अब त्यो नमिलिकन
होइन, तपाईँहरू जानुहोस् न। ए भाइ बाहिर बाहिर पठाइदियो, तपाईँहरू बाहिर पठाइदियो, ल भयो
नमिलिकन पत्र किन दिनुहुन्छ?
केही न केही समाधान चाहिँ हुनु पर्यो भन्ने
जानुहोस्, तपाईँहरू जानुहोस्।
हजुरलाई हामीले भोट दिनु हजुरलाई होइन,
कुरा हो। हाम्रो चाहिँ यति मात्रै हो माग।
अब
हजुरलाई हामीले मऱ्यो मऱ्यो हामी भोट हाम्रो कुरा सुनिदिनुहोस् न हजुर।
यहाँनिर एकछिन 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 छोड्नुहोस् है। यहाँ मलाई हात
हामी त्यही मात्रै माग
अब हुँदैन,
नलाउनुहोस् है।
हो क्या, हामीले समाधान गर्नु पर्यो क्या पिओले चाहिँ।
म त रोगी मान्छे है, यहाँ 7 दिनदेखि हिँडेको मान्छे छु है यहाँ।
भयो। तपाईँहरू बाँच्नलाई आउनु भएको रहेछ,
हामी बाँच्नलाई आएको होइन,
त्यही त बाँच्नु
होइन
होइन,
तपाईँले सबैजनालाई जानकारी
होइन,
हामी न्याय माग्न आएको बाबु, मेयर बाबु, हामी न्याय माग्न आएको
भनेको हामीलाई राख्नु पर्यो नि त।
न्यायाधीशले पो न्याय दिन्छ त, म त न्यायाधीश होइन नि त।
तपाईँले भन्नु पर्यो नि त अगाडिदेखि उहाँ
होइन।
म
तपाईँले दिनु
जानु, यहाँ तपाईँहरू यहाँ नआउनु, उहाँ जानु भनेर तपाईँले आएर यहाँ बसेर होइन।
त न्यायाधीश भए त न्यायाधीशले त दिइहाल्छ नि त्यसो लेखेर। तपाईँहरूको तरिकै भएन, तरिकै भएन, तपाईँहरूको तरिकै भएन, तरिका भएन,
अब तपाईँले सरकारलाई के अरे दिनुभन्छ कि हाम्रो जग्गा सबै दिनुपर्ने,
तरिका भएन, तरिका भएन,
तपाईँ यहाँ बसेपछि होइन, तपाईँले यदि गर्नु
दाउरी दिनुपर्ने,
बस्नु
भने तपाईँले सबैजनालाई भन्नु त।
त्यो प्रस्ताव त हामी त बाटो दिइसकेको
हुँदैन, हुँदैन, हुँदैन।
उहाँ कोर्टमा गएर उहाँ गर्नु भनेर तपाईँले भन्नु
तपाईँहरू जानुहोस्, तपाईँहरू जानुहोस्, जानुहोस्,
कहाँ राख्यो मेरो?
मिडिया मार्फत तपाईँले आज भन्नु पऱ्यो नि त।
बाटो लाग्नुहोस्, बाटो लाग्नुहोस्, हुँदैन।
त्यसो भए चाहिँ पहाड जति पनि समस्या छ नि त, हामी सबैजना हो क्या त।
मेरो त प्रमाणै छ यी छ म रोगी उपचार गरेर आएको, मेरो
तपाईँहरूलाई जे जति ए बहिनी, जे जति तपाईँहरूलाई चित्त बुझ्दैन कोर्टमा जाने, कोर्टले गर्छ
हो,
डक्टरसम्म छ।
है, कोर्टले जे
होइन,
तर उहाँले भन्नुभयो खुलासाको कुरा लिएर कहाँ कहाँ गयो, हङकङ गयो,
निर्णय गर्छ तपाईँहरूले
होइन, भएको सबै जग्गालाई
कता गयो, आएर अहिले गयो भन्छ।
हुँदैन।
तपाईँले क्या त यहाँ
हाम्रो
मैले सुरु गरेको
बसेर होइन, म
अब सर हामीले जग्गा दिनै पर्ने हो, त्यो एउटा मात्रै छ।
भन्नु तपाईँहरूले भन्नु, तपाईँले
मैले तपाईँहरूलाई जग्गा दिनु पनि भन्दिनँ, नदिनु पनि भन्दिनँ दाइ।
एउटा सोध्नु होइन, होइन रिस छैन कि रिस
तपाईँ एउटा अग्रज व्यक्ति होइन, तपाईँसँग म बाँच्दिनँ पनि, जानुहोस् तपाईँहरू,
बाँध्ने होइन हौ हजुर, बाँध्ने
को छ त यहाँ?
जानुहोस् जानुहोस्।
एउटा मात्रै न म त कराएको छु, कराएको छुइनँ नि त।
बाजिराख्नु भएको छ त नि, बाजिराख्नु भएको छ, बाजिराख्नु भएको छ।
म त एउटा यो देखाएँ तुलासाले पायो,
तपाईँहरूले नगर प्रमुखसँग बात मार्ने तरिकै यही हो त होइन त?
होइन म बाँधेको छु, म बाँधेको छुइनँ नि त,
ठिक छ त, ठिक छ।
हाम्रो चित्त बुझाउनु
चित्त
होइन
न त,
बुझाउँछ, बुझाउँछ,
होइन
तपाईँले
बुझाउँछ,
आउनुभएको
बुझाउँछु, बुझाउँछु म तपाईँहरूलाई, चित्त बुझाउँछु।
बोल्नु मौका पाइन्छ बोल्नु मौका पाइन्छ
ठिक हो,
अरू रिसले मलाई
तपाईँहरूले।
हो, हो, हो।
त्यसो नभन्नुहोस्, म बाजेको छुइनँ तपाईँसँग, होइन मानिरहेको
हामी त बाजेको छैनौँ है, हाम्रो समस्या मात्रै
के हो त यो?
कुरा म सोधेको मात्रै हजुर, क्या सोधेको मात्रै, सोधेको मात्रै, सोधेको मात्रै, गल्ती भयो भने म तपाईँ खुट्टामा ढोक्छु होइन, हजुर ठिक छ, तर मैले त तपाईँले त उ गरेको छुइनँ त, एउटा सोधेँ मात्रै होइन।
यो के हो त? यो तरिका यही हो, यही हो, यही हो तपाईँहरूको तरिका। सुन्नुपर्छ भन्ने के छ?
सुन
तपाईँहरूले यहाँ लेखेर दिइसक्नु भयो त।
अब त्यो मात्रै हो,
न्यायाधीशले सुन्छ त बहिनी, न्यायाधीशले पो दिन्छ।
तपाईँसँग बाँध्ने होइन, हाम्रो तपाईँ दाजुबाबा हो नि हजुर।
कुरो यो न्यायालय हो त,
तपाईँले त्यस्तो भन्नु पर्यो नि त।
होइन, भरणको लागि तपाईँले
जतिपल्ट समस्या हुन्छ होइन, तपाईँहरू नआउनु भने तपाईँले भन्नु
न्यायालय होइन यो, न्यायालय होइन क्या।
भरण नगर
पर्यो, यहाँ भन्नु पर्यो क्या।
मलाई त्यो योजनाको बारेमा थाहा पनि छैन। हेर्नु
थाहा छैन
हजुर यस्तो
है, धेरै पहिलादेखि
भने बुझाउँदै
न्याय होइन, बसपार्क बनाउनु दिनुहोस् न भन्नुहोस् न हजुरले।
हुँदै आएको यो तपाईँहरूको 20 वर्षदेखिको हो। बस पार्क जसरी पनि बनाउनु पर्छ, त्यहाँनिर चाहिँ नि होइन 9-10 करोड पैसा खर्च भइसकेको छ, बस पार्क जसरी पनि बन्नुपर्छ।
त्यतिखेरदेखि दिएको थिएन, होइन दिएको थिएन त्यतिखेर, होइन होइन दिएको थिएन, होइन दिएको थिएन त्यतिखेर।
अनि हामी त पुरै दिएर हामी चाहिँ कहाँ जानु भन्नु त?
हामीले पहिलादेखि नै दिएकै छैनौँ क्या तपाईँको क्षतिपूर्ति बिना हामीले कसरी दिने?
त्यो त न्यायालयले भन्छ, त्यो न्यायालयले भन्छ, त्यो
हाम्रा
हाम्रो त नम्बरी पो त
न्यायालयले भन्छ,
विवाद राति
हाम्रो तिरपाल नेपाली
न्यायालयले भन्छ,
गाडीमा बसेर जग्गा धनी अरू अरू लागेको छ त्यहाँनिर,
तिरपाल किन दिँदैन, रोकिदिन्छ।
न्यायालयले भन्छ,
विवादै थियो पहिल्यैदेखि यो कुरा।
के यो अर्काको जग्गा जमिन हटाउनु मिल्छ यहाँ?
यो अहिले जग्गा धनी
त्यहाँ हो,
कुन सरकार हो, कुन
अरू अरू आएको छ त्यो भित्रमा।
न्यायालयले भन्छ, तपाईँहरूको सबै कुरा न्यायालयले भन्छ,
संविधानमा छ, कुन न्यायमा छ अर्काको जग्गा हटाउने? त्यो पनि
नगरपालिका
हो,
दलालीले। यो हामी दलालीको विरोधी होइन,
पिउले के गर्नुपर्छ?
न्यायालयले भन्छ, न्यायालयले भन्छ,
हाम्रो जग्गामा उनीहरूको जान्छ भनेर उनीहरूको जग्गामा
बसपार्कको विरोधी होइन, दलालीको कुरा लिएर आएको, हाम्रो जग्गाको लिएर आएको।
त्यो कुरा न्यायालयले भन्छ दिदी, न्यायालयले भन्छ, न्यायाधीशले भन्ने कुरा मैले गर्न मिल्दैन,
न्यायाधीशले भन्न भनेको भए सबै समस्याहरू
कसरी मिल्छ त? अनि
कहाँ मिल्छ?
कति
किन मिल्दैन त?
म न्यायाधीश हो र?
समस्याहरू
तपाईँ यहाँको न्यायाधीश होइन त?
होइन,
जानुपर्ने रहेछ क्या हामी सबैजना चाहिँ क्या।
होइन, सुनिराख्नुहोस् है,
न्यायाधीशको काम गर्न मिल्दैन मैले, बुझ्नुभयो?
को त्यसलाई भेटौँ न गएर।
तपाईँ यहाँको लागि त मिल्छ नि त।
न्यायाधीशको काम गर्न मिल्दैन मैले।
त्यो त बाध्यता गर्नु न,
न्यायालयमा जानु नि तपाईँहरू, मुद्दा लाउनु होइन?
यो कुरा तपाईँले सुरुमै भन्नुभएको भए त्यसरी नै हामी चल्थ्यौँ नि त।
हो, भन्दैछु त, भन्दैछु, तपाईँहरूले सुन्नु पर्यो नि त, सुन्नु पर्यो नि त, सुन्नु पर्यो नि त।
उहाँ तपाईँले आज मात्रै आएर भन्नुभयो नि त, आज मात्रै आएर भन्नुभयो नि त, आज मात्रै आएर भन्नुभयो नि तपाईँले।
लेखेर दिइसक्नु भयो त धेरै बोल्नु पर्दैन बहिनी।
3पल्ट आइसक्यो लेखेर दिएको हामीले बारम्बार लेखेर दिएको छौँ क्या, 3पल्ट हामी आइसक्यौँ।
होइन सर, लेखेर मेरो हक हजुर यो के
योभन्दा अगाडि पनि हामी बारम्बार आएको थियौँ क्या, लेखेर दिएको हामीले बारम्बार थियौँ कि लेखेर दिएको हामीले बारम्बार थियौँ।
तपाईँहरूले लेखेर दिइसक्नुभयो, बोल्न पर्दैन, अक्षरले बोल्यो, अब कागजले बोल्यो त।
तर लेख्दा लेख्दै पनि
अब त्यो त अब बाँध्न आउनु
गर्नु भनेर तपाईँले हिजो अस्ति भन्नुपर्छ कि त हामीलाई।
ल सबैजना बाहिर जानुहोस् है,
तपाईँले लागि भन्नु
त्यति दिनभरि आउँदाखेरि तपाईँले
बाहिर जानुहोस् तपाईँहरू।
केही भन्नु भएन, म हेर्छु, म हेर्छु, म हेर्छु,
के नभन्नुभएको? हामी गर्छौँ, डिपिआर हेर्छु, इन्जिनियर बोलाएर।
अब आइन्दा यो विषय लिएर म कहाँ आउनुहोस् है।
प्रुफ लिएर आउनु, म कारवाही गर्छु भन्नुहुन्छ। तर आज हामीले प्रुफ लिएर आउँदा पनि तपाईँले यस्तो भन्नुहुन्छ, प्रुफ हेर्दिनँ भनेर भन्दै हुनुहुन्छ।
तपाईँहरूको शैली नै ठिक भएन क्या,
तपाईँले वार्ता गर्नु भएन
प्रमाण हेर्नु
होइन, शैली केही
सर,
होइन?
न, हामीलाई
मेरो कुरा
तपाईँ वार्ता गर्नु भएन
मुआब्जा दिनुहोस् त्यति
शैली नै ठिक भएन,
त।
हो।
हाम्रो
शैली जानिँदैन राजनीतिक कार्यकर्ता जस्तो
मेरो कुरा शैली नै ठिक भएन,
होइन ल सर,
होइन सर।
शैली ठिक भएन तपाईँहरूको शैली ठिक लागेन मलाई, शैली ठिक लागेन मलाई,
ढैलानी भयो क्या, हामीले पढेको पढेको ढैला भयो एउटा
आफ्नो कुरा राखेर तपाईँले अब
शैली ठिक लागेन मलाई,
होइन।
तपाईँले चाहिँ नगरका सोसाइटी बनाउँछु,
जान्नुहोस् भन्नुहुन्छ त अब हामी त उयो
होइन?
विकास गर्छु, जनताको सेवा
भन्नु त्यत्रो 3-4 घन्टा
तपाईँहरू
गर्छु भन्नुहुन्छ, तर मिलेको नै हुँदो रहेछ त।
बसिरहेको छु तपाईँलाई।
कुरा मिलेन नि त, अब कुरा नमिलेपछि
व्यवहारमा त हामीले त बुझेको भएको दलालीको साथ दिनुहुँदो रहेछ त।
शैली कस्तो कुरा चाहिँ हजुर सुन्नुहोस् त, उहाँकोहरूको कुरा चाहिँ तुलसा गुरुङले बनाउनु दिने भनेपछि दिनु भनेपछि कुरा मिल्छ हजुर हो।
हामी पीडितको साथ दिनुहुँदैन रहेछ त। हामी पीडितलाई चाहिँ साथ दिनुहुन्न।
तपाईँहरूको सङ्घर्ष समिति कतिवटा कतिवटा होइन, सङ्घर्ष समिति
हजुरको कुरा चाहिँ मेयरज्यू, हजुरको कुरा चाहिँ तुलसा
दलालीलाई चाहिँ साथ दिनुहुँदो रहेछ,
छलफल
गुरुङले
पीडितलाई दिनुहुँदैन रहेछ
गर्नुहोस्
बनाउनु दियो भने
होइन।
तपाईँ,
हामी
मिल्ने होइन,
होइन?
पहिला एउटा थियो, उनीहरू मिल्यो 5जना
दलालीले तपाईँले मेयर बनाएको छैन, हामी जनताले होइन
मार्काको कुरा
होइन,
रहेछ होइन।
निक्लेर
होइन होइन
त्यतिखेर हामीले यो बनाएको।
तपाईँले भन्नुभयो मलाई,
उसले एकजनाले भनेर हुन्छ हजुर।
होइन होइन, त्यो होइन।
तपाईँहरूले हामीलाई भोटै दिएको छैन भन्नुभयो, हिजो पनि भन्नुभयो।
तपाईँहरूले यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
उहाँको त के अरे ऊ त मैले यहाँ अझै बोकिरहेको छु उहाँको
यता सुन्नु न, त्यो भोट दियो दिएन भन्ने कुरा एउटा ठाउँमा छ कि,
हिजो त तपाईँले त्यसो
ऊ त
एउटा कुरा सुन्नु सुन्नु,
भन्नुभयो मलाई,
एजेन्डाहरू, त्यति साह्रो हजुरले भन्नुहुन्छ भने
यता सुन्नुहोस्, यता सुन्नुहोस्, त्यो त यता
तपाईँ त्यति साह्रो निर्णय गर्नु मिल्छ?
आन्टी एकछिन
एउटा
सुन्नु न, त्यो
एकछिन चुप लाग्नु।
कसले तपाईँलाई यहाँ ल्यायो त? हामीले होइन।
त यता सुन्नु न, त्यो त सारा नेपालीलाई थाहा छ नि हर्क साम्पाङ को हो भन्ने, किन तपाईँहरूले भनिराख्नु
त्यही त
होइन, तपाईँ हर्क साम्पाङ को हो र?
मैले भनिराख्नु पर्छ।
हामी नेपाली भएर सारा नेपाली भएको
साधारण एउटा नागरिक हो।
हजुरले
हामीले जनताले
भयो भयो, म यो विषयमा तपाईँहरूसँग बोल्न
आन्टी एकछिन न, सबै पालो पालो।
पहिला के के भनेको भनेको
सक्दिनँ, म यो विषयमा तपाईँहरूसँग बोल्न सक्दिनँ, तपाईँहरू जानुहोस्, होइन?
चुनावको आउँदा हजुर तल 8 नम्बरमा आउँदा के भन्नुभएको थियो हजुर?
भोट माग्दाखेरि भोटको समय चुनावको समय अब के के भन्नुभयो होइन, अहिले आएर अब सबै कुरा बिर्सिनु भयो।
हुँदैन, तपाईँहरूसँग यो सम्बन्ध हुँदैन, यो विषयमा कुरा हुँदैन। मैले भने त तपाईँहरूको नियतै ठिक छैन,
जनताले कुर्सीमा राख्ने
बिर्सिनु
नियत राम्रो लिएर आउनु न, अनि पो छलफल हुन्छ त।
धरानीमा हो नि त। जनताले कुर्सीमा राख्ने हो, जनताले
नियत बाँच्नेले नियत लिएर आउनु त कहाँ हुन्छ? बाँच्ने नियत लिएर आएर हुँदैन, बाँच्ने नियत लिएर आएर हुँदैन,
उहाँको नियत
राम्रो नियत त कस्तो हुन्छ
हुँदैन, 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 हुँदैन,
तपाईँले हाम्रो समाधान गरिदिनुहोस् न त।
भन्नु न त, हामीले न्याय पाएनौँ भने
हामी सन्तुष्ट भएर तपाईँलाई पहिल्यैदेखि हामी तपाईँले मार्का भएको राम्रो भनेर मैले जहिले पनि भनेको
हुँदैन, हुँदैन, तपाईँहरू जानुहोस्,
अनि कुन तरिकाले
छु।
अहिले हामीलाई गुन्डा
लाग्नुहोस् है तपाईँहरू जानुहोस्।
तपाईँले नराम्रो दृष्टिकोणले हेर्नु भएको छ।
भयो हामीले गुन्डा
होइन? सुन्नुहोस् त
शैली नै भएन, शैली यो हो त,
तपाईँले सुन्नु भएन हाम्रो कुरा।
लेखेर दिएको त मैले,
दिएर हामीलाई बिदाई दिनुभयो, भएन।
होइन? अनि के गर्ने त? मलाई कुटेर ठिक बनाउने हो कि के हो? त्यसको लागि आएको फाइट गर्नु पर्ने कि के हो त?
तपाईँले हामीलाई दिनुपर्छ
मेरो सामानहरू यहाँ मेरो
आस्ते आस्ते बोल्नु, आस्ते आस्ते।
तपाईँ फाइट गर्नु आएको कि के गर्नु आएको त? कि के हो? अब लेखेर त दिइसक्नु भन्दा मैले लिइसकेँ,
मेरो यत्रो म यत्रो
एउटा एकछिन है,
मैले लेखेर दिइसकेँ त मैले
मेरो हकमा गयो कहाँ गयो बिचरा ठुलो सानो भन्नु, ठुलो सानो कुरा
गरिदिनु
के भन्नु आउनु भएको त तपाईँहरू?
पायो नि त, पायो नि त,
सुन्ने, ठुलो सानो कुरा सुन्ने हाम्रो
लेखेरै दिइसक्नुभयो, मैले फाइल लिइसकेँ भन्छु झन् साह्रो।
अब हेर्न आउनुहुन्छ होला नि त मेयर साहबहरू, अनि
एकछिन चुप लाग्नुहोस् त, यता सुन्नुहोस् त, ए नानी, ए नानी,
के भन्नु खोज्नु भएको तपाईँहरूले? मलाई बदनाम गर्न आउनु भयो होला, तपाईँहरूको बदनाम हुन्छ क्या, नगरौँला हुन्छ भयो, मान्छेले देखिसकेको छ।
नानी, एकछिन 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 नानी, एकछिन चुप लाग्नुहोस् त, म भन्छु उहाँलाई हाम्रो न्याय साथीलाई म सुन्ने क्या
यो दिदीहरूलाई बाहिर लान्छ लाँदैन?
हजुरले नर्छु है।
तपाईँ ए दिदी तपाईँ बस्नुहोस् त्यहाँ, यहाँ नआउनुहोस् है, यहाँ बस्नुहोस्।
हजुर
के हो
हामीलाई सल्लाह दिनुहोस् न, हामीलाई सल्लाह दिनुहोस् न, हामी आउनुपर्ने हो कि छैन? हजुरले चाहिँ हामीले
तपाईँहरूले यता त्यता बुझिरहेको छु, तपाईँहरूले भन्नु खोजेको के हो?
हामी चाहिँ धरान नगरको जनता होइन,
पत्रमा तपाईँहरूको गुनासो सबै लेखेर वाचन गर्नुभयो, मैले सुने, 15 मिनटको पत्र वाचन गरेर सुने, मैले सुने, त्यसैमा गुनासो छ त।
सुन्नुभयो, लिनुभयो, ओके। तर मैले एउटा सानो भन्नु
अब यहाँ सुन्नुहोस्, यो बस पार्क मैले बनाउँछु भनेर स्केच कोरेको हो होइन? 20 वर्ष पहिलादेखि चल्दै आइरहेछ होइन?
थिएन,
विभिन्न लेभलमा तपाईँहरूले वार्ता गर्नुभयो, के के गर्नुभयो, तपाईँहरूको सङ्घर्ष समिति अर्कै थियो होइन? त्यो सङ्घर्ष समितिले ल गर है भनेर चाहिँ नि सिग्नेचर गरेर दिइसकेपछि बस पार्क सुरु भयो। अहिले 10 करोड 12 करोड कति खर्च भइसक्यो, अनि यतिखेर चाहिँ बनाउनु हुँदैन भनेर तपाईँहरू आउनुपर्ने
भयो, त्यो होइन।
कसले बनाउनु हुँदैन भनेको छैन,
होइन? त्यस्तै देखिएको छ है, त्यस्तै देखिएको छ।
तपाईँको आउनु नि, हेर्नुहोस्, तुला साहबको ग्रुपमा म पनि थिएँ होइन, सङ्घर्ष
हामीले बनाउनु भनेको बाबु,
उहाँको विचार चाहिँ
समितिमा थिएँ।
हामीले बनाउनु पर्छ, तर हाम्रो जग्गाले बनाउनु दिँदैन रहेछ। त्यो हामीले चाहिँ हामीलाई न्याय दिनुपर्छ भनेर आएको हामी।
हामी त पत्रमा जनाइदिइरहेको
तपाईँ बस्नुहोस्,
अब न्याय दिनलाई चाहिँ नि दिदी यस्तो
छौँ।
पहिल्यैदेखिको
हुन्छ कि, न्याय दिनलाई चाहिँ न्यायालय होइन, यो भनेको चाहिँ न्यायालय होइन क्या, यो अदालतमा न्यायाधीश होइन नि त।
100 उसको पर्दैन प्रक्रियाले हाम्रो पहिल्यैदेखिको यो
अनि मैले कसरी चाहिँ न्याय दिने भनेको क्या?
यसो गर्नुहोस् न त सर, हामी होइन हाम्रो उहाँहरूसँग भएको प्रमाणहरू तपाईँलाई देखाउँछु होइन, तपाईँ हेरिदिनुहोस् न एकचोटि यो
त्यो त उहाँले बाटो देखाउनु भयो होइन, तपाईँ जाँदा
मेरो बाबु हजुर त मेरो छोरा जस्तै हो नि त, तपाईँलाई बाबु भन्दा
कुराहरू।
तपाईँहरूले मलाई एप्रोच गर्ने तरिकै भएन है,
फरक पर्दैन नि। अनि तपाईँले मात्रै भयो कि सरकारले दिँदा हुन्छ हुन्छ, हामी त बुझिनँ नि त।
तरिकै भएन नि त एप्रोच गर्ने यार।
हाम्रो त घरमा उठाएको छ, जग्गा सबै उठाएको छ।
दलालीले सबै प्लटिङ बनाएको छ,
जनताको तपाईँको छैन, जनताको दुनियाँभरको समस्या र पीडा म पीर मर्का बुझेर आएको मान्छे हो म त।
सानो सानो ऊ नगरौँ न, अब भयो। तर म त अझ एउटा
तपाईँहरूले मलाई त बुझ्नुपर्ने हो कस्तो मान्छे हो भनेर।
प्लटिङ बनाएको छ सबै। अस्ति मेरो जग्गालाई बाढ आउँदाखेरि खगेन्द्र खतिवडाले मलाई प्रहरीसम्म लिएर आएर मलाई मन पऱ्यो भनेर गएको छ कि आफ्नै जग्गामा गाली खानुपर्ने?
होइन, एउटा सिनियर अभिभावकले उ गर्नुभयो भन्नुभयो, म त एउटा नाम नराम्रो भनेको थिइनँ।
तपाईँको घरैमा आएर मैले हेरेको छु नि, रोकिराख्नु भएको छ तपाईँहरूले, त्यो बाटो बन्न दिएको छैन होइन, ड्रेन बनेको छैन, बाटो भत्किएर अर्कोले बना भनेर आइराखेको छ एउटा समूह।
र यो एउटा उ गर्नु खोजेको हेर्नुहोस् नभए तुला सरले भन्यो भने सङ्घर्ष कन्टिन्युस सङ्घर्ष समिति गर्नेहरूले पाउनुहुन्छ।
आफ्नो प्रतिनिधिसँग कसरी बात मार्ने भन्ने पनि त हुन्छ होला नि त तरिका।
हामी त तपाईँलाई त कस्तो सोच्नु, एउटा पिता सोच्नु क्या, हामी त छोराछोरी हो नि त।
अब भोट दिएको भन्नुहुन्छ, अनि भोट दियो भन्दैमा जेसुकै बोल्न पाइन्छ त?
अनि हाम्रो दुःख सुख तपाईँले सुनाउन आउँछु नि त। अन्त होइन, हामीले त्यतिकै बोलेको छैन।
तपाईँले मलाई ल भोट दिनुभयो या दिनु भएन त्यो त एउटा ठाउँमा छ, तर दिनुभयो भने पनि जे पाए त्यही भन्ने हो त नगर प्रमुखलाई?
होइन, तपाईँलाई भनेको छैन, तपाईँले कसम खाएर भन्नुहोस्, भने हाम्रो दुःख गुनासो पोखिरहेको छौँ त, यहाँ गुनासो त पोखिरहेको छौँ त।
त्यस्तै जस्तो देखियो त अहिले भर्खर यो मिडियामै छ यार, होइन? कुर्सी त्यहाँ छ, तपाईँहरू यहाँ आइराख्नु भएको छ।
अहिले अब निस्किन्छ एउटा, म चाहिँ बुढो मान्छे हो, अब यो लगाउनु भयो ठिक छ
होइन, अब पछाडिबाट त सुन्दैन
बस्ने ठाउँ छैन डाइस खेलाएको त होइन होला, यो त डाइस खेलाउने खाल त होइन होला त।
म्याज्यू, तर म यहाँ बोलेको पनि थिइनँ होइन, एक महिनै यहाँ तपाईँ बुढो मान्छे अभिभावक भएर यस्तो होइन भने म त उहाँसँग 18 बाजेको छैन।
ज्ञानी मान्छे तपाईँले हाम्रो मुटुको पीडा हो नि त, तपाईँले हाम्रो छोरा हो नि त। अनि आमाहरू आएर
जुन किसिमले आज आउनुभयो नि, तपाईँहरूको नियतै ठिक छैन
अब हजुर
एउटा कुरा है। तपाईँहरूको गुनासो त लिखतमा आइसक्यो त बाबा, आयो त लिखतमा, बुझेँ मैले। अब मैले गर्ने सम्बोधन सुनेर तपाईँहरू जाने, चित्त बुझे नबुझे त्यसले फरक पर्दैन, चित्त बुझेन न्यायालय जाने। कि यहाँ तपाईँ हामी बाजेर बुझेर फाइट परेर समस्या समाधान हुन्छ? तरिका त्यो हो कि के भन्नु खोज्नु भएको?
हजुर
होइन, हजुरले
कि त एउटा कुरा पहिले
समस्या समाधान गर्नु
बोल्नु न, पालो पालो बोल्नुपर्छ।
हेर्नुहोस् है, हेर्नुहोस् है, म त जनताकै पीडालाई आन्दोलन बनाएर आन्दोलनबाट आएको मान्छे हो नि होइन।
एकछिन, त्यो एकदम सही
तपाईँहरूले के अरे दबाब दिँदैमा यो चाहिँ के अरे थर्काउँदैमा थर्किन्छ झुक्छ भनेर सोच्नु भएको त्यो गलत हो।
होइन, त्यो एकदम गलत हजुर, त्यो हजुरको त्यो छैन हजुर, त्यो चाहिँ छैन,
साम्पाङ त्यो होइन है पनि,
तपाईँले सोचिरहेको
हजुरले सोच्यो भने अलग कुरा होइन, होइन होइन हजुरले सोच्नु त्यो गलत होला, हामी त्यस्तो सोचेको छैन हजुर, त्यो होइन,
त्यो चाहिँ यदि त्यो सोच्नु भएको हो भने चाहिँ गलत छ त्यो फेरि है। अब यहाँ सुन्नुहोस्, यदि त्यो
भएन।
त्यो होइन हजुर
होइन भने पालै पालो तपाईँहरूको कुरा राख्नुहोस् है, म सुन्छु।
हजुर लु कुरा हजुर
एकैचोटि कराएको छ
हो, त्यो भनिदिनुहोस् न,
हजुर
कुर्सी, सुन्नु दिदी,
तपाईँको दिमागमा के छ?
हजुर एकछिन
म सुन्छु भनिदिनुहोस् न।
दिदी नि दिदी सुन्नुहोस् है, तपाईँहरूले दबाब दिँदैमा दबाबमा झुक्ने मान्छे होइन हर्क साम्पाङ।
आन्टी एकछिन हजुर
फेरि यो चाहिँ प्रष्ट हुनु, यो चाहिँ कुरा प्रष्ट हुनु,
होइन, हामी झुक्दैनौँ नि त, तपाईँले ज्यान मारेर आएको छैन,
होइन,
यो कुरामा चाहिँ प्रष्ट हुनु है।
लुटेर आएको छैन, हामी
न्याय इन्साफ भन्ने कुरा कोही
मलाई यति होइन, 1
सुन्नु
एकछिन न
लाखजना 2 लाखजना मान्छे आएर दबाब दिँदा म झुक्दिनँ फेरि
बोल्नु दिनुहोस्,
हो, त्यो त हो सही
होइन, तपाईँलाई झुक्नुहोस् भनेर हामीले भनेको पनि छैन
है।
त्यो हो।
बाबु, मेयर बाबु।
हो, त्यसो भने मेरो कुरा सुन्नु, अब मेरो कुरा सुन्नु दिदी, तपाईँहरूलाई अन्याय परेको छ
म एउटा आमा जति हो, त्यसरी म मेरो साथमा तपाईँलाई म बाबु भन्छु,
हजुर
है, तपाईँहरूको भनाइमा तपाईँहरूलाई अन्याय परेको छ, तपाईँहरूको भनाइमा
हजुर
100% त्यो त
छ।
हजुर
100%। हाम्रो ठाउँमा तपाईँ बसेर हेर्नु, तपाईँले गऱ्यो
आन्टी
अब म तपाईँलाई
भने
भयो त, भयो के
ए दिदी,
तपाईँले
त्यति
सुन्ने क्षमता चाहिँ राखिदिनुहोस् न भन्दै।
भयो त।
अब त्यसो हो भने
सुन्दैछु त।
हजुर
भन्नुहोस् भन्नुहोस्, एकछिन बोल्नु न।
अन्याय कसले गरेको छ? नगरपालिकाले हो।
अन्याय नगरपालिकाले
पत्र पठाएपछि त पत्रको आधारमा त हजुर
एकछिन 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 न, सुन्नु न,
प्रश्न गर्नुहुन्छ, उत्तर दिनु, बोल्नु दिनुहुन्न।
आन्टी एकछिन न, एकपल्ट मात्र भन्नुहोस् न।
उत्तर अहिले दिनु न, एकछिनपछि सरले बोलेपछि दिनु न।
अन्यायमा परेका छौँ भन्नुहुन्छ तपाईँहरू, नगरपालिकाले अन्याय गरेका छ भन्नुहुन्छ फेरि होइन?
हजुर
हो,
नगरपालिका साथसाथै दलालीले गरेको छ, दलालीले
यतैबाट त हो, पत्र
म चाहिँ को हो त?
सबै
पठाएपछि त
सुन्नु न एकछिन न, एकछिन, ए दिदी, ए दिदी एकछिन, एकछिन, म पनि त नगरपालिकाकै नेतृत्व होला नि त, मैले अन्याय गरेको रहेछु तपाईँलाई भन्ने बुझ्यो होइन?
21जना दलाली नामहरूबाट हामीले सबै प्रमाण पुऱ्याइसकेको छौँ, दलाली नै छ।
त्यही बुझ्यो नि त। त्यसो हो भने चाहिँ न्यायालय जानु भनेको क्या है।
तपाईँलाई हामीले त्यसो भनेको छैन, तर तपाईँलाई हाम्रो दुःख गुनासो पोखिरहेको छौँ, हामीले गुनासो पोखिरहेको छौँ।
यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न। अब मेयरसँग कुरा मिलेन, उपमेयरसँग गएर कुरा मिल्दैन, मै हो नेतृत्व, मसँग कुरा तपाईँहरूको मिलेन, अब तपाईँ न्यायालय जानु होइन। मसँग तपाईँको कुरा मिलेन, मै हो नेतृत्व, मभन्दा माथि कोही पनि छैन नगरपालिकाको है। अब तपाईँहरूलाई अन्याय पर्यो भन्ने लाग्यो भने न्यायालय जानु नि त।
अब
यो सुन्नु, यो बस पार्कको योजना मैले कोरेको हो होइन, 20 वर्ष पहिलादेखि चलिरहेको थियो है, अहिले आएर बनिसक्यो, 10-12 करोड पैसा खर्च भइसक्यो।
मैले तपाईँलाई एकछिन, मैले सुन्नुहोस्, एकछिन मलाई
अब
होइन होइन
कुरा गर्नु,
नबनाउनु भन्ने खालको तपाईँको घर अगाडि नै होइन, हामीले चाहिँ के अरे ढल बनाउनु
मेरो घर अगाडि होइन,
घाममै छैन, घाममै होइन होइन, पाँची
नसकेको तपाईँको हो कि कसको हो?
होइन होइन
ल ठिक छ, ठिक छ।
कुमारीको छ, पाँची शिवा कुमारी हो।
एउटा उसमा त्यसले गर्दाखेरि एउटा ढल बनेको छैन है, बाटो रोकिराखेको छ।
अब भित्रभित्रको शाखा मैले भनिरहेको छु होइन,
अनि अन्याय गरिरहेछ भने कसरी बन्छ त? हामी कसरी दिन्छौँ त? हाम्रो जग्गा लगिरहेछ, दलालले काटिरहेछ, आफ्नो प्लटिङ बनाइरहेछ, आफ्नो नाम धनी पूर्जा उतारिरहेछ।
हो त्यसो भने चाहिँ अब कुरा मिलेन, कुरा मिलेन त नि, कुरा मिलेन
हामी त नगरपालिकाले त हामीले दियौँ, तर हामी दलालीले दिँदैनौँ। हाम्रो आफ्नो जग्गा चाहिँ हामीले सुरक्षित
हो, कुरा मिलेन।
त्यही हाम्रो नि हजुर, त्यही हजुर।
अब तपाईँले नगरपालिकामा अन्तिम व्यक्ति जोसँग छलफल गर्नुपर्ने नै म हो, मैसँग तपाईँको कुरा मिलेन है, अब
अब।
नगरपालिकाले हामीले दिइसक्यौँ, हामीले बाटो दिइसकेको छौँ, तर बिच बिचमा भुइँ फुटाएर त्यो सबै प्लटिङ बनाएको छ।
मिल्दैन,
अनि हाम्रो जग्गाहरू कसरी लग्छ त?
अब मिल्दैन।
हो कि होइन कि तपाईँले हामीले भन्नु आएको,
म त्यो कुरा सबै कुरा टेक्निकल कुरा बुझिनँ पनि, तपाईँको एप्रोचै भएन के।
हामीले बोल्नु।